नमस्कार यहाँहरू सम्पूर्णमा। अहिले हामी ओम राजमाता ज्योतिष तथा वैदिक तन्त्र मन्त्र परामर्श सङ्घ प्राली काठमाडौँ 13 कालीमाटीमा रहेको एउटा धार्मिक स्थलमा चण्डी पूजाको विषयमा एउटा भिडियो सामग्री तयार पार्दैछौँ। यहाँहरू हेरेर प्रतिक्रिया दिनुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। सनातन धर्ममा देवी शक्तिको आराधना अत्यन्त महत्त्वपूर्ण मानिन्छ। तिनै शक्तिहरूमध्ये एक प्रमुख स्वरूप हो चण्डी माता। आज हामी चण्डी पूजाको पवित्र विधि, यसको महत्त्व र यसको आध्यात्मिक पक्षको बारेमा जानकारी प्रस्तुत गर्दैछौँ। चण्डी पूजा भनेको देवी दुर्गाको उग्र तथा शक्तिशाली रूप चण्डी माताको आराधना गर्ने विशेष पूजा हो। यस पूजामा दुर्गा सप्तशती अथवा चण्डी पाठ वाचन गरिन्छ, जसमा देवीले दानवहरूमाथि विजय प्राप्त गरेको कथा वर्णन गरिएको हुन्छ। यो पूजा विशेष गरी दुःख, बाधा, रोग, शत्रु तथा नकारात्मक शक्तिहरू हटाउन गरिन्छ र सुख, शान्ति तथा समृद्धिको कामना गरिन्छ। चण्डी पूजाका लागि शुद्ध स्थान तयार गरिन्छ। पूजा सामग्री कलश, फूल, अक्षता, धूप, दीप, नैवेद्य र चण्डी पाठका पुस्तकहरू सजाइन्छ। ब्राह्मण वा पुरोहितको मार्गदर्शनमा विधिपूर्वक तयार गरिन्छ। पूजा गणेश वन्दनाबाट सुरु गरिन्छ। त्यसपछि कलश स्थापना गरिन्छ र देवीको आह्वान गरिन्छ, अर्थात् देवीलाई बोलाइन्छ। चण्डी पाठ वाचन गर्दै देवीको महिमा गाइन्छ। मन्त्र, स्तुति, हवनका माध्यमबाट देवीलाई प्रसन्न पार्ने प्रयास गरिन्छ। हवनमा घिउ, समिधा र विभिन्न सामग्री अर्पण गर्दै वातावरणलाई पवित्र बनाइन्छ। चण्डी पाठ यस पूजाको मुख्य भाग हो। यसमा देवीको शक्ति, साहस र विजयको कथा समेटेको हुन्छ। हवन गर्दा मन्त्रसँगै आहुति दिइन्छ, जसले नकारात्मक ऊर्जा नष्ट भई सकारात्मक ऊर्जा फैलिने विश्वास गरिन्छ। चण्डी पूजा आत्मिक शक्ति, साहस र शक्ति प्राप्त गर्ने माध्यम हो। यसले जीवनका कठिनाइहरू पार गर्न शक्ति प्रदान गर्ने विश्वास गरिन्छ। धार्मिक मान्यता अनुसार यस पूजाले घर परिवारमा सुख, समृद्धि र रक्षा ल्याउँछ। चण्डी पूजा केवल एउटा धार्मिक कर्म मात्र होइन, यो आत्मबल, श्रद्धा, विश्वासको प्रतीक हो। देवी चण्डीको कृपाले सम्पूर्ण जगतमा शान्ति, समृद्धि र सकारात्मक ऊर्जा फैलियोस् भन्ने कामना गर्दै हामी यस पवित्र यो भिडियो सामग्रीलाई यहीँ समापन गर्छौँ। यहाँहरू हेरेर पूर्ण प्रतिक्रिया दिन सक्नुहुनेछ। यहाँहरू सबैको जय होस्। धन्यवाद। ओम राजमाता।